यता जिम्बलको छोरीहरू हराएपछि जिम्बल चाहिँ चारैतिर भौतारिँदै उनको छोरीहरूलाई खोज्छन्, तर कतै पनि उनको छोरीहरू फेला नपरेपछि जिम्बल चाहिँ थाकेर एकान्तमा बसिरहेका हुन्छन्। त्यत्तिकैमा त्यहाँ कार्की आएका हुन्छन् अनि कार्कीलाई जिम्बलले सोध्छन्, तैँले हाम्रो छोरीलाई कतै देखिस् त भन्दाखेरि यता कार्कीले चाहिँ देखेको छैन जिम्बल साहब भनेपछि लजा मेरो छोरीहरूलाई खोजेर लिएर आइज भन्दै जिम्बलले चाहिँ त्यहाँ कार्कीलाई आदेश दिएका हुन्छन्। पहिला कार्कीले चाहिँ जिम्बललाई त्यो धर्मेलाई ठिक पार्नुपर्छ, हामीलाई धर्मेले कुट्यो भनेर चाहिँ त्यहाँ कार्कीले चाहिँ जिम्बललाई त्यो धर्मेलाई ठिक पार्नको निम्ति भनेका थिए। यता जिम्बलले पनि त्यो धर्मेलाई ठिक पार्छु भनेका थिए, तर अहिले उनकै छोरीहरू हराएपछि चाहिँ जिम्बल एकदमै धेरै तनावमा छन्। अनि त्यहाँबाट जिम्बलहरू चाहिँ गइरहेका हुन्छन्। त्यत्तिकैमा त्यहाँ सिरदरले चाहिँ भन्छन्, जिम्बल साहब हाम्रो छोरीहरू कता गयो त भन्दै थिए। फेरि त्यहाँ सिरदरले चाहिँ अर्को कुरा पनि भन्छन्, हाम्रो विरुद्धमा गाउँमा धेरै नै ठुलो षड्यन्त्र भइरहेको छ जिम्बल साहब, कतै त्यो बनाउन दिएको बन्दुक धर्मेको हातमा पर्यो भने हाम्रो अवस्था के होला भन्दाखेरि चाहिँ यता जिम्बलले चाहिँ कल्पना गर्न थाल्छन्। जिम्बलले त्यहाँ के कल्पना गर्छन् भने यता धर्मेको हातमा जिम्बलको बन्दुक भएको अनि धर्मेले चाहिँ आफूलाई बन्दुक देखाएको र आफू धर्मेसँग माफी मागेको, यानि कि धर्मेले चाहिँ उनीहरूलाई लखाटी लखाटी उक्त बन्दुकले चाहिँ हान्न खोजेको दृश्य देखेपछि यता जिम्बल चाहिँ निकै नै डराउँछन्।